हितोपदेशको पुस्तक अध्याय 19 पद 1। छली कुरा गर्ने र मूर्ख मान्छे भन्दा त त्यो गरिब मानिस नै उत्तम हो जो आफ्नो इमान्दारीपनमा हिँड्छ। 2। ज्ञानरहित हुनु प्राणका निम्ति असल होइन अनि जसले हिँड्नलाई हतार गर्छ त्यसले पाप गर्छ। 3। मान्छेको मूर्खताले त्यसको चाललाई टेढा पारिदिन्छ अनि त्यसको हृदय परमप्रभुको विरोधमा चिढिन्छ। 4। धनले धेरै साथीहरू बनाउँछ तर गरिब चाहिँ आफ्नो छिमेकीबाट अलग पारिन्छ। 5। झुटो साँची दण्ड नपाई छोडिने छैन अनि झुट बोल्ने मान्छे उम्कने छैन। 6। शासकको कृपा पाउनलाई धेरैले बिन्ती भाव चढाउँछन् अनि हरेक मानिस उपहार दिनेको साथी बन्छ। 7। गरिबका सबै दाजुभाइहरूले त्यसलाई घृणा गर्छन् त त्यसका साथीहरू त्योदेखि झन कति पर हट्छन्। त्यसले वचनहरूद्वारा मनाउँदै तिनीहरूलाई पछ्याउँछ तर ती पाइँदैनन्। 8। जसले बुद्धि प्राप्त गर्छ उसले आफ्नै प्राणलाई प्रेम गर्छ, जसले समझ जोगाइराख्छ उसले असल चीज प्राप्त गर्नेछ। 9। झुटो साक्षी दण्ड नपाई छोडिने छैन, झुट बोल्ने नाश हुनेछ। 10। सुख मूर्खलाई सुहाउँदैन त नोकरलाई शासकहरूमाथि शासन गर्नु झन सुहाउँदैन। 11। मान्छेको सुझबुझले उसको रिस धीमा पार्छ अनि अपराधमाथि ध्यान नदिनु चाहिँ उसको महिमा हो। 12। राजाको क्रोध चाहिँ सिंहको गर्जन जस्तो हो तर उनको कृपा चाहिँ घाँसमाथि झरेको शीत जस्तो हो। 13। मूर्ख छोरा चाहिँ त्यसका बाबुका निम्ति विपत्ति हो अनि स्वास्नीका रगडा झगडा चाहिँ कहिले नटुङ्गिने पानीको तपतप हो। 14। घर र धन पैतृक सम्पत्ति हुन् अनि बुद्धिमती पत्नी चाहिँ परमप्रभुबाट कि हो। 15। अल्छीपनाले गहिरो निन्द्रामा पार्छ अनि अल्छे प्राण भोकले तडपिनेछ। 16। जसले आज्ञा पालन गर्छ उसले आफ्नै प्राणको रक्षा गर्छ तर जसले उहाँका मार्गहरूलाई तुच्छ ठान्छ त्यो मर्नेछ। 17। जसले गरिबमाथि दया देखाउँछ उसले परमप्रभुलाई सापट दिन्छ अनि उसले जे दिएको छ त्यो उहाँले उसलाई फिर्ता गरिदिनुहुनेछ। 18। आशा होउन्जेल आफ्नो छोरालाई ताडना देऊ अनि त्यसलाई मर्न दिने मन तिम्रो नहोस्। 19। कडा रिस हुने मान्छेले दण्ड भोग्नेछ किनकि तिमीले त्यसलाई छुट्यायौ भने तिमीले फेरि पनि त्यसै गर्नुपर्छ। 20। सल्लाह सुन र शिक्षा ग्रहण गर र तिम्रो आउँदो समयमा तिमी बुद्धिमान हुन सक। 21। मानिसको हृदयमा धेरै युक्तिहरू हुन्छन् तर जो परमप्रभुको सल्लाह छ त्यही स्थिर रहन्छ। 22। मानिसको दया नै उसको चाहना हो अनि झुट बोल्ने मान्छे भन्दा गरिब नै उत्तम हो। 23। परमप्रभुको भयले जीवनमा पुर्याउँछ अनि जससँग त्यो छ ऊ सन्तुष्ट रहन्छ, उसमाथि खराबी आइपर्ने छैन। 24। अल्छी मान्छेले आफ्नो हात थालमा डुबाउँछ र त्यसलाई आफ्नो मुखसम्म ल्याउन पनि चाहँदैन। 25। गिल्ला गर्नेलाई हिर्काऊ र बोधो मानिस होसियार बन्नेछ अनि समझदारलाई हप्काऊ र उसले ज्ञान बुझ्नेछ। 26। जसले आफ्नो बाबुलाई उजाड पार्छ र आफ्नी आमालाई लखेट्छ त्यही हो श्रममा पार्ने र बेइज्जत ल्याउने छोरो। 27। हे मेरा छोरा, शिक्षा सुन्न छोडिदेऊ र तिमी ज्ञानका वचनहरूबाट भट्किनेछौ। 28। भक्तिहीन साँचीले न्यायलाई ठट्टामा उडाउँछ अनि दुष्टहरूको मुखले अधर्म निल्छ। 29। गिल्ला गर्नेहरूका निम्ति दण्डहरू र मूर्खहरूको पिठ्युका निम्ति कोर्राहरू तयार पारिएका छन्।